एक आउन्स सुनको मूल्य पहिलो पटक 5000 अमेरिकी डलर नाघेसँगै विश्व बजारमा यो बहुमूल्य धातुको मूल्य अहिलेसम्मकै सर्वोच्च बिन्दुमा पुगेको छ। हिजो यो मूल्य प्रति औंस 5100 सम्म पुगेर अहिले थोरै करेक्सनको चरणमा छ। एक आउन्स सुनमा 31.1035 ग्राम अर्थात् 2.6667 तोला हुन्छ। ग्रिनल्यान्डको विषयमा संयुक्त राज्य अमेरिका र नेटो बीच तनाव बढ्दा वित्तीय र भूराजनीतिक अन्यल उत्पन्न भएकै बेला अहिले सुनको मूल्य आकाशिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अङ्गीकार गरेका व्यापार सम्बन्धी नीतिहरूका कारण पनि बजार चिन्तित देखिन्छ। शनिबार उनले यदि चीनसँग व्यापारिक सहमति गरे क्यानाडामाथि थप 100% भन्सार शुल्क लगाउने चेतावनी दिएका थिए। सुन र अन्य बहुमूल्य धातुलाई सुरक्षित सम्पत्ति मानिने भएकाले अन्यलका बेला धेरै लगानीकर्ताहरू यी धातु किन्ने गर्छन्। शुक्रबार चाँदीको मूल्य पहिलो पटक प्रति औंस $100 नाघेको थियो। सन् 2025मा सुनको मूल्य 60% भन्दा बढीले र चाँदीको मूल्य 150%ले बढेको थियो। अहिले पनि मूल्य वृद्धिले निरन्तरता पाइरहेको छ। उसो भए अहिले सुनको माग किन बढेको होला त? अहिले सुनसहितका बहुमूल्य धातुको माग विभिन्न कारणले गर्दा चुलिएको हो। असामान्य मुद्रास्फीति, कमजोर अमेरिकी डलर, देशका केन्द्रीय ब्याङ्कहरूले किनेकाले र युएस फेडरल रिजर्भले यो वर्ष फेरि ब्याजदर घटाउन सक्ने सम्भावना भएकाले पनि सुनको माग विश्वभरि बढेको हो। युक्रेन युद्ध र गाजा युद्ध अनि अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरोलाई पक्राउ गरेकाले पनि सुनको भाव बढ्न गएको हो। सुनप्रति मानिसको बढी आकर्षण हुनुको एउटा कारण यो धातु त्यति सुलभ नहुने भएकाले हो। अहिलेसम्म खानीबाट केवल 2,16,265 टन सुन मात्र निकालिएको वर्ल्ड गोल्ड काउन्सिल नामक व्यापारिक प्रतिष्ठानले जनाएको छ। त्यति सुनले 3 देखि 4वटा ओलम्पिक स्विमिङ पुलमा भर्न पुग्छ। उक्त परिमाणको सुनमध्ये अधिकांश उत्खनन प्रविधि उन्नत भएपछि र कैयौँ नयाँ भण्डार फेला परेपछि सन् 1950 यता खानीबाट निकालिएको हो। अमेरिकी भौगोलिक सर्वेक्षण निकाय USGSले भूमिगत खानीहरूबाट अझै 64,000 टन सुन निकाल्न सकिने अनुमान गरेको छ। आगामी वर्षहरूमा सुनको आपूर्ति स्थिर हुने ठानिएको छ। तपाईसँग सुन छ भने त्यसको सम्बन्ध बन्डमा जस्तो ऋणभारसँग हुँदैन अनि कम्पनीको अवस्थाले निर्धारण गर्ने इक्विटीभन्दा त्यो भिन्न हुन्छ। एबिसी रिफाइनरीका एक वरिष्ठ अधिकारी निकोलस फ्र्यापल भन्छन्। उनका अनुसार अनिश्चितता फैलिएको बेला सुनमा लगानी गर्नु भनेको जोखिम घटाउनु जस्तै हो। उसो भए सुन र चाँदीमा लगानी बढ्नुको कारण चाहिँ के हो त? गत वर्ष सुनको मूल्यमा अत्यधिक वृद्धि भयो। धेरै लगानीकर्ताहरूले यो धातु किन्न थालेपछि सुनको मूल्य सन् 1979 यता सबैभन्दा तीव्र गतिमा बढ्यो। ट्रम्पले लगाएका भन्सार शुल्कका कारण अनि आर्टिफिसियल इन्टेलिजेन्सका कारण सेयरको मूल्य बढेको हो कि भन्ने डरले गर्दा वित्त बजार चिन्तित हुँदा सुनको मूल्य एकपछि अर्को गर्दै अनेकौं पटक उच्च बिन्दुमा पुग्यो। त्यसको ठूलो कारण चाहिँ अमेरिकी नीतिमा देखा परेको चरम अन्यल हो जस्तो मलाई लाग्छ। मेटल्स फोकस नामक अनुसन्धान परामर्शदात्री संस्थाका निकोस काब्लिस भन्छन्। आर्थिक चिन्ताका कारण सुनको भाव बढ्न सक्छ। त्यसबाहेक लगानीकर्ताहरूले आफूसँग भएको पुँजीबाट पाउन सक्ने ब्याजदर घट्न सक्ने अवस्था देखे भने पनि सुनको मूल्य चुलिन थाल्छ। कम ब्याजदर हुनु भनेको आफ्नो बन्डमा आफूले गरेको लगानीबाट कम प्रतिफल पाउने हो। त्यसैले लगानीकर्ताहरू सुन र चाँदी किन्न थाल्छन्। अमेरिकामा सरकारले यो वर्ष ब्याजदर 2 गुणाले घटाउन ठानिएको छ। यसको सम्बन्ध ठिक उल्टो छ, किनभने सरकारी बन्डमा पैसा लगानी गर्दा प्राप्त हुने लाभ चित्त बुझ्दो हुँदैन। त्यसैले मानिसहरू सुनतिर ढल्किन्छन्। पेपर स्टोनमा अनुसन्धान रणनीतिकारको रूपमा कार्यरत अहमद असिरी भन्छन्। केन्द्रीय ब्याङ्कहरू र सर्वसाधारण मानिसहरू किन सुन किन्छन् त? सुन लगानीकर्ताहरूले मात्र किनेका छैनन्। वर्ल्ड गोल्ड काउन्सिलका अनुसार गत वर्ष कैयौँ देशका केन्द्रीय ब्याङ्कहरूले आफ्नो भण्डारमा सयौँ टन सुन चाँदी थुपारे। काबालिसका अनुसार अमेरिका डलर भण्डार गर्ने चलनबाट टाढिन खोजेको र सुन सङ्कलन गर्न थालेको स्पष्ट सङ्केत देखा परेको छ। यो वर्षको आरम्भमा पनि सुनको मूल्य वृद्धिले निरन्तरता पायो, तर फ्रापल समाचारबाट प्रेरित हुने बजारका कारण सुनको मूल्य घट्न सक्ने चेतावनी पनि दिन्छन्। अनपेक्षित समाचार आउन सक्ने सम्भावना पनि हुन्छ, जुन विश्वका लागि राम्रो भए पनि सुनका लागि सकारात्मक नहुन सक्छ, उनी भन्छन्। तर सबैजनाले लगानी गर्नकै लागि सुन किनेका भने होइनन्। धेरै देशमा बिहेबारीमा उपहार दिन र तिहार जस्ता चाडपर्वमा सुन किन्ने प्रचलन पनि छ। अमेरिकी लगानी ब्याङ्क मोर्गन स्ट्यानलीका अनुसार भारतमा सर्वसाधारण मानिसहरूसँग 38 खर्ब डलर बराबरको सुन छ। त्यो भनेको भारतको कुल गृहस्थ उत्पादनको जीडीपीको 88.8% हो। छिमेकी देश चीन सुनका लागि सबैभन्दा ठूलो बजार हो। चीनमा मानिसहरू सुनले भाग्यशाली बनाउने विश्वास गर्छन्। चिनिया नववर्षको छेकोमा सुनको माग वात्तै बढ्छ। अहिले त्यही भइरहेको छ, काबालिसले भने। चीनमा फेब्रुअरी महिनादेखि चिनिया सम्बत फेरिँदैछ।